नमस्कार नारायण, म परिचित अधिकारी। तपाईँ सबै दर्शकमान बाबुहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसम्म पुगिरहोस्।
बुध र शुक्रको राशि परिवर्तन, वृष राशिको गोचरले 12 राशिलाई कस्तो किसिमको प्रभाव पार्दैछ, कसको लागि अवसर र कसको लागि सावधानी, यो भिडियो अन्तिमसम्म अवश्य हेर्नुहोला। नमस्कार आदरणीय दर्शक महानुभावहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी उपस्थित भएको छु। शुक्र तथा वाणीको कारक ग्रह बुधको राशि परिवर्तन, गोचर परिवर्तनलाई लिएर मैले हिजोको भिडियोमा यहाँहरूलाई भनेको थिएँ, तपाईँहरू 12 राशिको लागि म सर्टकटमा यो काल अवधि, यो समय कस्तो रहनेछ तपाईँहरूको लागि, यो जुन छ हिजोबाट बुधले जुन छ यो वृष राशिमा गोचर गरिसकेको छ र पर्सि 22 गतेबाट, वैशाख 22 गतेबाट जेठ 14 गतेसम्म दैत्य गुरु शुक्राचार्य सम्पूर्ण सुख वैभव र सांसारिक सुखभोगको कारक ग्रह, लक्ष्मीको कारक ग्रह, धन सम्पदाको कारक ग्रह शुक्र पनि यही राशिमा गोचर गर्नेछ र यो राशिमा अलरेडी राहु उच्चतम स्थितिमा वृष राशिमा गोचर गरिराखेको छ र यो वर्षभरि नै रहनेछ। र यसमा अब शुक्र र बुध दुईटै ग्रहहरू यो राशिमा गोचर गर्दाको फल समग्रमा 12 राशिको लागि कस्तो हुनेछ। बुध वाणीको कारक ग्रह हो र शुक्र सम्पूर्ण सुखभोगको कारक ग्रह हो, यो तपाईहरुलाई थाहा छ। र यो दुईटा ग्रहको युतिले कयौं प्रकारका राम्रा योगहरूको पनि निर्माण गर्दछ। तर राहु पनि त्यही ठाउँमा युति बनाइराखेको छ। यी त्रिग्रही युति बन्न गइराखेको छ र यो जेठको 1 गतेबाट सूर्य पनि, भुवन भास्कर सूर्य पनि यही राशिमा गोचर गर्नेछ, वृष राशिमा। र जहाँ सूर्य ग्रहण योगको पनि राहुद्वारा सूर्य ग्रहण योगको पनि निर्माण गर्नेछ। महिनाभरि नै सूर्य ग्रहण योग लाग्नेछ। सूर्यमा जब ग्रहण लाग्दछ भने दर्शक महानुभावहरू विविध प्रकारका रोगहरू, जीवाणुहरूको उत्पत्ति, वृद्धि र फैलावट हुन्छ। अनि यो जेठ महिनाको पहिलो हप्ता यानि यो सङ्क्रान्तिको, जेठ सङ्क्रान्तिको दिनदेखि असार सङ्क्रान्तिको दिनसम्म नै यो ग्रहण योग विद्यमान रहनेछ र यहाँ ग्रहण योगको साथसाथ कालसर्प योगको पनि निर्माण हुनेछ र यो विध्वंसात्मक सङ्केत गर्दछ। जेठ 1 गतेबाट अगाडिको स्थिति अझै यो डरलाग्दो स्थिति रहनेछ। मैले हिजोको भिडियोमा भनिसकेको छु। र यो 14 गतेसम्मको स्थिति जुन छ यसमा पनि विशेष गरी जेठको 2 गतेसम्मको स्थिति अति नै भयावह स्थितिहरू देखिएको छ। किनभने जब बुध शत्रु राशिमा, शत्रुको नक्षत्रमा गोचर गर्नेछ र त्यति बेला जब बुध शत्रु राशिमा, शत्रुको नक्षत्रमा, शत्रु नक्षत्रमा गोचर गर्नेछ त्यति बेला राहुको बल पनि यसले पाउनेछ र रोगको प्रबलता, हाहाकारको स्थिति सिर्जना गर्न सक्नेछ। तर यो आफैमा बनेको जुन बुध र शुक्रको युति जुन बनेको छ, यदि राहु नहुँदो हो भने राहु आफ्नो बल देखाउँछ, प्रभावशाली उच्चतम स्थितिमा राहु छ। त्यसले गर्दा राहुको अगाडिपट्टि यिनीहरूले तालमेल कस्तो बनाउँदछन्, अनि कस्तो किसिमको तालमेल आफ्नो आफ्नो ग्रहले आफ्नो आफ्नो गुण र स्वभावको काम त गर्दछ, तर पनि यो जुन त्रिग्रही, चतुर्ग्रही, पञ्चग्रही, षड्ग्रही योगहरू हामीले देखिसक्यौँ। यसले चतुर्ग्रही, पञ्चग्रही र षड्ग्रही योग जहाँनिर बन्दछ, राहुकेतुको दृष्टि या शनिको युति, राहुकेतुको युति जब बन्यो भने विध्वंसात्मक योग बन्दछ। यसले राज्यमा, राजनीतिमा, प्रशासनमा यसले उथलपुथल ल्याउँदछ, जनतामा नैराश्यता ल्याउँदछ। यस्तो किसिमको अवस्था हो भने तर यो बुध र शुक्रको युतिले भने यो दुईटाको मात्रै युतिलाई हेर्ने हो भने ज्योतिषीय दृष्टिकोणमा उत्कृष्ट मानिन्छ। के को लागि भन्दा धन सम्पदा, सुखभोग आदिको लागि। अनि अब यो कुन कुन क्षेत्रमा चाहिँ तपाईहरुलाई 12 राशिको जातकहरूको लागि कस्तो कस्तो छ, म संक्षिप्तमा छोटकरीमा तपाईहरुलाई एवेरनेस पनि र जानकारी पनि समग्रमा मैले हिजै भनेको थिएँ। डेन्जर लाइनमा, डेन्जर जोनमा दुईटा राशिहरू परेका छन्। 6-8 मा जुन राशिहरू पर्दछन् तिनीहरू डेन्जर जोनमा पर्दछन् र वृश्चिक राशिलाई पनि निकै तनावको अवस्थाहरू सिर्जना गर्न सक्नेछ। तर ओभरअलमा तपाईहरुको लागि कस्तो छ मेषदेखि मीनसम्म अब ध्यानसँग सुन्नुहोला। म छोटकरीमा तपाईहरुलाई जानकारी गराउन गइराखेको छु। दर्शक महानुभावहरू, तपाईहरुको लागि धनभावमा मेष राशिको जातकहरूको लागि धनभाव, वाणीको भावमा, कुटुम्ब भावमा यो गोचर हुन गइराखेको छ। यसले तपाईको द्वितीय भाव र बाह्रौं भाव, द्वितीय भाव दायाँ आँखा र के अरे बायाँ आँखा र बाह्रौं भाव दाहिने आँखा, दुईटा आँखाहरूको भाव हो यो। अनि आँखा यहाँनिर राहु बस्दाखेरि आँखाको टाउको समस्याहरू अलिकति मेष राशिको जातकहरूलाई देखिन सक्छ। सावधानी अपनाउनु होला, वाणीमा माधुर्यता ल्याउनु होला, आफन्तहरूबाट भरपुर सहयोग तपाईहरुले पाउनुहुनेछ र मनोबल उच्च रहनेछ। पारिवारिक कलह क्लेश तपाईका वाणीको कारणबाट, तपाईको अभिव्यक्तिको कारणबाट, तपाईको गुस्सा अथवा रिस क्रोधयुक्त व्यवहारले परिवारमा खटपट आउन सक्छ। आफन्तजनमा चिडचिडापन अथवा अलिकता वैमनस्यता सुरु हुन सक्दछ, मिसअन्डरस्ट्यान्डिङ सुरु हुन सक्दछ। राम्रोसँग डिल गर्नुहोला। समग्रमा तपाईको लागि धनको आगमन प्रशस्त हुनेछ, अपर्च्युनिटीहरू मिल्नेछ, आफन्तबाट सहयोग मिल्नेछ। तर आफन्त र कुटुम्बहरूमा केही यस्ता किसिमका अशुभ समाचारहरू सुन्न मिल्नेछ। चिन्ता त्यसले गर्दाखेरि मानसिक अशान्ति बढ्नेछ र आफन्तजनहरूमा, परिवारमा भन्दा नि कुटुम्बजनमा तपाईहरूलाई मेष राशिको जातकहरूलाई अलिकता केही कष्टहरूको सङ्केत र खबरहरू प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूले अन्य सब सर्वत्र तपाईको लागि राम्रो रहनेछ। वाणीमा नियन्त्रण गर्नुहोस्। तपाईहरूले गर्ने कुराहरू गणेश अथर्वाशीषको पाठ गर्नुहोला, सुन्नुहोला र गणेशलाई तपाईले मंगलबारको दिन गणेशलाई 21वटा दुबो, 21वटा तिलको लड्डु, 21वटा जनै, 21वटा सुपारी चढाएर, सके 21वटा पान पनि चढाएर गणेशलाई नमन गर्नुहोला। र यहाँ तपाईले सम्भव भयो भनेदेखि मङ्गलदाता गणपतिको स्तोत्रहरूको पाठ गर्ने र सङ्कटमोचन गणपति स्तोत्र भन्ने हुन्छ, त्यसको पाठ गर्नुहोला, सुन्नुहोला, युट्युबमा छ। समग्रमा तपाईको लागि राम्रै भन्न पर्दछ। 65% मेष राशिको जातकको लागि लाभ नै लिएर आएको छ यो गोचर। त्यसैगरी वृष राशिको जातकहरूको लागि अलिकता डिप्रेसनको अवस्थाहरू, एन्जाइटीहरू अथवा एक्लोपनको फेयरनेस अथवा अलिकता भयको वातावरणहरू सिर्जना हुन सक्छ। तर तपाईले आफ्नो क्षमता इन्टेलेक्चुअल देखाउने, तपाई चिन्तनमा, लेखनमा, मननमा केही उसमा चाहिँ लाग्नुहोस्, तपाई रचनात्मक कार्यमा लाग्नुहोस्, यो समयको सदुपयोग गर्नुहोस्। तपाईको लेखहरू उत्कृष्ट हुन सक्दछ। कला क्षेत्रमा लाग्नु भएको व्यक्तिहरू, जो वृष राशिको जातकहरू कला क्षेत्रमा लाग्नु भएको छ, तपाईहरूले तयार पारेको कुनै पनि कलात्मक कार्यहरू, कलाकृतिका कामहरूले शिखर छुनेछ, यसले उचाइ प्राप्त गर्नेछ, निकै लाभ हासिल गर्न सक्नुहुनेछ। कुनै अडियोहरूको तयार गर्दै हुनुहुन्छ, गीतहरू तयार गर्दै हुनुहुन्छ, भिजुअल गर्दै हुनुहुन्छ भनेदेखि त्यसलाई लन्च गर्ने समय, यो समय निकै उत्कृष्ट रहनेछ। अनि आफ्नो चाहिँ दैनिक दिनचर्यालाई तपाईँले ध्यान योग, मेडिटेसन, मनोबललाई उच्च बनाउने र गौको सेवा गर्ने, गौग्रासको दान गर्ने र गौको दर्शन गर्नाले तपाईँको लागि राम्रो रहनेछ। सन्ध्याकालको दियो घरमा घिउको दियो बाल्नुहोला, माता लक्ष्मीको आराधना गर्नुहोला। यो गर्नाले सुगन्धित चिज अथवा सुगन्धित द्रव्य अत्तरहरू महालक्ष्मीको मन्त्र जप्ने, लक्ष्मीलाई अत्तरहरू अर्पण गर्नुहोला। धन धान्यादिमा वृद्धि हुन्छ र तपाईँले कलात्मक क्षेत्र, सृजनात्मक क्षेत्रमा नाम कमाउन सक्नुहुनेछ, दाम कमाउन सक्नुहुनेछ। वृष राशिको लागि उत्कृष्ट रहनेछ। अब मिथुन राशिको लागि दर्शक महानुभावहरू, व्यय अधिक हुनेछ। सुख साधनको सामग्रीहरू किन्ने, खरिद्ने, अनलाइन डिमान्डहरू गर्ने यस्तोमा पनि तपाईँको खर्च हुनेछ। खर्च अधिक भए पनि आयमा कुनै कमी हुने छैन, जसले गर्दा मेन्टेन र मेकअप हुनेछ। तर तपाईँको सामाजिक क्षेत्रमा तपाईँका सृजनात्मक कामहरू अथवा तपाईँको बुद्धिमत्तापूर्ण ढङ्गबाट तपाईँले गरेका कार्यहरू, कृतिहरूले प्रशंसा पाउनेछ। समाजमा उत्कृष्ट स्थान क्रिएट गर्नेछ। सबैले तपाईँको बौद्धिक लेभलको क्षमताको र तपाईँको कार्यको सराहना गर्नेछन्। सबैतिरबाट तपाईँले वाह पाउने समय छ, तर खर्चमा नियन्त्रण गर्नुहोला अनि भावनात्मक उद्वेगहरूमा नियन्त्रण गर्नुहोला। तपाईँ उत्तेजित भएर कुनै पनि अभिव्यक्तिहरू र यस्ता क्रियाहरू नगर्नुहोला, किनभने यो बाह्रौँ भावले तपाईँलाई बाह्रौँ भावको शुक्रले शुभ फल प्रदान अवश्य गर्नेछ, तर तपाईँलाई धेरै उत्तेजित बनाउन सक्दछ, जसको कारणबाट विवादमा पनि तानिन सक्दछ। अलिकता धैर्यताका साथ, संयमताका साथ काम गर्नुभयो भने मिथुन राशिले लाभ उठाउन सक्नुहुनेछ। यो समयमा चेलीबेटीबाट भरपुर सहयोग र साथ पाउन सक्ने सम्भावना छ। तपाईँले गौको सेवा गर्नुहोला र देवी दुर्गाको आराधना उपासना गर्नुहोस्, दुर्गा कवचको पाठ गर्नुहोस्। तपाईँले दैनिक दुर्गा कवचको पाठ सुन्नुहोस्, गर्नुहोस् र देवी स्तोत्रहरूको दिव्य क्षमा अपराध स्तोत्रको, अपराध क्षमा स्तोत्रको पाठ गर्नुहोला, सुन्नुहोला, क्षमा प्रार्थना गर्नुहोला। भगवती दुर्गाको आराधना गर्नुहोस्। नवार्ण मन्त्रको यो जेठ 14 गतेसम्म नै जप गर्नुभयो भने भाग्य वृद्धि हुनेछ, कायापलट हुनेछ। तपाईँको लागि 80% भन्दा माथि शुभ सङ्केत छ मिथुन राशिको जातकहरूको लागि। कर्कट राशिको लागि त भन्नु नै के छ, आय भावमा यो गोचर हुन गइराखेको छ। धन मान प्रतिष्ठा सबै चिजहरू दिनेछ। वाणीका प्रतियोगिताहरूमा तपाईँले भर्चुअल कम्युनिकेसनहरू अथवा भर्चुअल माध्यमबाट मिटिङहरू अथवा समारोहहरूमा उपस्थित हुने, आफ्नो प्रेजेन्टेसनहरू दिने अवसरहरू पनि प्राप्त हुनेछ तपाईँलाई। तपाईँले चाहिँ यतिखेर दीर्घकालीन कुनै योजनाहरू बनाउनु भयो, सुरु गर्नुभयो भने लाभ कमाउन सक्नुहुनेछ। सेयर मार्केटबाट मनज्ञ धन कमाउने समय छ तपाईँको। वाणिज्य क्षेत्र र विशेष गरी सेयर मार्केटबाट तपाईँले अत्याधिक लाभ उठाउन सक्नुहुनेछ। कम्पनीहरू चयन गर्दा भने सोचेर सम्झेर गर्नुहोला। कर्कट राशिको लागि सर्वोत्कृष्ट अवसर प्रदान गर्नेछ र अलिकता तपाईँहरूले धैर्यता नगुमाउनुहोला र आफूभन्दा माथिको दिदी दाजुहरूलाई केही कष्टहरू हुन सक्दछ, यसप्रति सचेत रहनुहोला। सिंह राशिको लागि कर्मभावमा यो गोचर हुन गइराखेको छ। दुविधा र भ्रमबाट बच्नुहोला र मातापिताको अथवा आफूभन्दा मान्यजनको, दाजुहरूको, काकाहरूको चाहिँ आज्ञा लिएर काम गर्नुहोला। उहाँहरूसँग सुमधुर सम्बन्ध राख्नुहोला। उहाँहरूको आशीर्वाद लिएर काम गर्नुभयो भने नबनेका कामहरू पनि बन्नेछ। तपाईँलाई समाजले एउटा कुनै स्थान दिन गइराखेको छ, यसको सदुपयोग गर्नुभयो भने भोलिसम्मको लागि तपाईँको पद प्रतिष्ठा मान सम्मानमा चार चाँद लाग्नेछ र भाग्यले निकै साथ दिनेछ। तपाईँको भाग्यस्थानमा यो जुन योग बन्न गइराखेको, कर्मस्थानमा जुन योग बन्न गइराखेको छ, कर्मले तपाईका आज गरेका कर्मले भोलिको लागि प्लेटफर्म तय गर्नेछ र भोलिका दिनहरूको लागि तपाईको एउटा दिगो बाटो निर्धारण गर्ने, प्लेटफर्मको क्रिएट गर्ने समय छ तपाईको। तर खानपिन, आहार विहार र झुटबाट बच्नुहोला। आहार विहारबाट आफूलाई बचाउनुहोला र शुद्ध आहार विहार गर्नुहोस्। विचारलाई शुद्ध राख्नुहोस्, कर्मलाई पवित्र राख्नुहोस्। तपाईको भाग्य निर्माण गर्ने, आज गरेका कर्मले भोलिको लागि भाग्य निर्धारण गर्नेछ। सिंह राशिको लागि पनि निकै राम्रो छ। कन्या राशिको लागि भाग्यभावमा यो गोचर हुन गइराखेको छ। भाग्यले साथ दिनेछ। सन्तानको तर्फबाट शुभ सङ्केत र प्रगतिका खबरहरूले उत्साहित बनाउनेछ तपाईलाई। पिताजीको स्वास्थ्यमा भने अलिकता ध्यान दिन पर्ला। अनि तपाईले चाहिँ विशेष गरी देवी दुर्गाको आराधना उपासना गर्नुहोस्। मठ मन्दिर जाने अवस्था छैन, घरमै बसेर भगवती दुर्गाको अगाडिपट्टि तपाईले बुधबार बुधबारको यो बीचमा पर्ने बुधबार बुधबारमा र अष्टमीको दिनमा अखण्ड दीप दान गर्नुहोस्। दुर्गाको अगाडिपट्टि अखण्ड 24 घण्टाको लागि अखण्ड दीप दान गर्नुहोस्। सकेदेखि चाहिँ दुर्गाको मूल मन्त्रको जप गर्नुहोस्। भाग्यले साथ दिनेछ। देवी दुर्गाको लक्ष्मीको मन्त्र जप गर्नाले, उपासना गर्नाले, शुक्रबार र बुधबार माछा मासुहरू नखाइकन शुद्ध आहार गर्नाले तपाईको भाग्यले साथ दिनेछ। भाग्यमा चार चाँद लाग्नेछ। कन्या राशिको लागि पनि राम्रै देखिएको छ। अब तुला राशिको लागि अष्टम स्थानमा यो गोचर हुन गइराखेको छ। अष्टम स्थान कष्टको स्थान हो। कष्टको स्थानमा यो गोचर हुन गइराखेको छ। राहु समेत युति बनाएको छ। अलिकति स्वास्थ्यमा सावधानी अपनाउनु पर्नेछ भन्ने शुक्र अष्टम स्थानमा राहुसँग युति बनाइराखेको हुनाले तपाईँको आयुको कारक शनि तपाईँको चाहिँ दृष्टिमा रहेको छ र यसले अलिकता शनि र राहुको दृष्टि टक्राउनु, राहुसँग शुक्रको युति बन्नु, अष्टम स्थानमा तपाईँको चाहिँ यो मृत्यु स्थानमा अथवा डाउनलाइन हो अष्टम स्थान, यो सन्तापको स्थान भनिन्छ यसलाई। यो ठाउँमा भएको हुनाले स्वास्थ्यमा सतर्कता, वाणीमा माधुर्यता अनि आफ्ना क्रियाकलापहरूमा अलिकता सावधानी अपनाउनुहोला। भाव आवेगमा आएर कुनै पनि गलत निर्णयहरू नगर्नुहोला र सामाजिक सञ्जाल मिडियाहरूको प्रयोग गर्दाखेरि सावधानीपूर्वक गर्नुहोला, किनभने यसले कहीँ न कहीँ तपाईँको फेसमा, तपाईँको प्रतिष्ठामा, तपाईँको मान सम्मानमा कतै आँच र धक्का पुग्न सक्दछ। सावधानी अपनाउन, स्वास्थ्य र प्रतिष्ठाप्रति सचेत र सावधानी अपनाउनुहोला। अरू त्यति धेरै डराउनु पर्ने छैन। यो समयमा तपाईँले गौ सेवा गर्ने, गोमूत्रले स्नान गर्ने अनि गाईको चरणको माटो ल्याएर तपाईँले दैनिक टीका लगाउने। स्नान गर्नभन्दा पहिला बिहानको समयमा गाईको चरणको चाहिँ गाईको खुरको जुन चरण रेत हुन्छ त्यो चाहिँ ल्याएर शरीरमा दलेर अनि गोमूत्र मिसाएको जलले स्नान गर्नुहोस्, कष्टबाट मुक्ति मिल्नेछ। त्यसै गरी दर्शक महानुभावहरू, अब पालो आयो वृश्चिक राशिको, आठौँ राशिको। यो वृश्चिक राशिको लागि पनि आर्थिक तनाव र शत्रु लाग्ने बेला एकदमै धेरै छ। तपाईलाई कानुनी अडचनहरू आइदिन सक्दछ, वाद विवादको स्थितिहरू सिर्जना हुन सक्दछ, मानसिक तनाव, पारिवारिक कलह क्लेशको स्थिति, आर्थिक तङ्गी को स्थिति सामना गर्नुपर्नेछ। तपाईँले अलिकति सतर्क र सावधानी अपनाउन नितान्त आवश्यकता छ। वृश्चिक राशिको जातकहरूले झुट नबोल्नुहोला र आफ्नो मनोबललाई उच्च बनाएर राख्नुहोस्, भगवानको आश्रय लिनुहोस् र कुनै पनि निर्णय दिँदा लिँदा जे सम्भव छ त्यही मात्रै गर्नुहोला। सम्भवभन्दा माथिका कार्यहरू नअगाल्नुहोला, वचन नदिनुहोला, रिस्क नलिनुहोला। फाइनेन्सियल रिस्कहरू लिनुभयो यति बेलाको बेला तपाईँले चाहिँ कुनै कागजहरूमा साइन गर्दा अथवा ब्ल्याङ्क चेकहरू दिँदा अनि त्यसपछि कसैको विटनेस साक्षी बस्दा जमानत लिँदाखेरि निकै सावधानी अपनाउनुहोला, नत्र तपाईँलाई कहीँ लिगल कम्प्लिकेसनहरू आइदिन सक्छ र यसले निकै लामो प्रभाव पारिदिन सक्छ तपाईँको जीवनमा। सतर्कता नितान्त आवश्यक छ तपाईँ वृश्चिक राशिको जातकहरूको लागि।
र यो बीचमा तपाईले गणेशको आराधना उपासना गर्नुहोस् र तपाईले चाहिँ भौम कवचको पाठ गर्नुहोस्, भौम कवचको पाठ सुन्नुहोस्, पाठ गर्नुहोस्। यो गर्नाले तपाईका दुःख कष्टहरू समाप्त हुनेछन्। हनुमान चालिसाको, सङ्कटमोचनको, हनुमान पञ्जर स्तोत्रको पाठ गर्नुहोला। यसले पनि तपाईलाई निकै पोजिटिभ ऊर्जा र भाइब्रेसन दिनेछ। अब अर्को राशि छ, अलिकता सावधानी हुनुपर्ने राशि छ, धनु राशि, नवम राशि। धनु राशिको लागि षष्ठम भावमा ऋण, रिपु, रोग भावमा यो गोचर हुन गइराखेको छ। तर उच्चतम स्थितिमा भएको हुनाले, उच्च अथवा स्वराशिको शुक्र भएको हुनाले र त्यही शुक्रसँग बुधले युति बनाएको हुनाले त्यति आत्तिनुपर्ने स्थिति त छैन। तर राहुको युतिले गर्दाखेरि बिमारीबाट अलिकति सतर्क रहनुपर्नेछ, बिमारीमा खर्च गराउन सक्नेछ। र तपाईँ धनुराशिको जातकहरूको लागि पनि यो षष्ठौं स्थानको गोचरले निकै तपाईँ सावधानी अपनाउनु पर्नेछ। दर्शक महानुभावहरू, यो समयमा तपाईँले सेतो पत्थरलाई श्रीखण्ड चन्दनले लेप गरेर नदीमा प्रवाहित गराइदिने, अनि त्यसपछि घरमा घरको दियो, सन्ध्याकालको दियो घिउमा बाल्ने। सन्ध्याकालको दियो धनुराशिको जातकहरूले सधैँ दैनिक पूजा स्थानमा सन्ध्याकालीन दियो घिउमा बाल्नुहोला, कपुर मिसाएर। यसले रोगबाट बचाउनेछ तपाईँलाई र मनोबल उच्च हुनेछ। नत्र कतैतिरबाट नैराश्यताका खबरहरू अथवा आफैलाई पनि, आफ्नै परिवारमा आफैलाई पनि दुःख कष्टको सङ्केतहरू गर्न सक्दछ। सावधानी अपनाउन आवश्यक छ। र तपाईँले यो समयमा धनुराशिको जातकहरूले चाहिँ लक्ष्मीनारायणको आराधना उपासना गर्ने, विष्णु सहस्रनामको पाठ गर्ने, लक्ष्मी शतनाम स्तोत्रको पाठ गर्ने गर्नाले पनि तपाईँलाई कष्टहरूबाट मुक्ति मिल्नेछ। यो समय ध्यान आराधना उपासनामा बिताउनुहोला। कसैको निन्दा, कसैको आलोचनामा समय नबिताउनुहोला। आफूलाई सरल बनाएर ध्यान योगमा आफ्नो अलिकति समय दिनुहोला। ध्यान, योग, मेडिटेसन, चिन्तन, भगवानको पाठ, आराधना उपासनाले कष्टहरू हल भएर जानेछन्, कम भएर जानेछन्। यो अलिकता सतर्कता अपनाउनु पर्ने चाहिँ मैले पहिल्यै हिजोको भिडियोमा नै भनेको थिएँ। धनु र तुला राशिको लागि निकै यो समय अलिकता कष्टकर, दुःखदायी हुन सक्दछ। त्यसले गर्दा अलिकता सावधानी अपनाउन आवश्यक देखिएको छ। अब मकर राशिको लागि नवपञ्चम राजयोगको निर्माण भएको छ। यतिखेर अहङ्कारलाई त्यागिदिनुहोस्, वाणीमा माधुर्यता ल्याउनुहोस्, भावमा शुद्धता ल्याउनुहोस् अनि कार्यक्षेत्रमा कार्यकुशलतालाई प्रदर्शन गर्नुहोस् बोल्नभन्दा, किनभने यो तपाईँको पञ्चम भावमा तपाईँको बुद्धि, विवेक, ज्ञान, चेतना हो। यसले एकादश स्थानलाई आय अथवा यस कृति पराक्रम यी सम्पूर्ण चिजलाई यसले हेर्दछ। अनि यहाँनिर तपाईँको यो शनिको र शुक्रको नवपञ्चम राजयोग जुन बन्दछ, यसमा तपाईँको सस्नाम गरेको राजयोग शनिले निर्माण गरिराखेको छ, तपाईँकै राशिमा गोचर गरेको छ। तर बिर्सिनु हुँदैन, तपाईँको राशिमा शनिको साढे साती, मध्य साढे साती पनि छ। यसले उत्तेजित गर्नेछ, अनियन्त्रित बनाउनेछ र आफूले गरेका डिसिजन, निर्णयहरूको कारणबाट प्रशस्त आलोचनाहरू खेप्न पर्ने सङ्केतहरू छन्। तथापि तपाईँको लागि प्रशस्त ऊर्जा मिल्नेछ र ऊर्जाशील रहनुहुनेछ। तर जेठ 2 गतेसम्म, यो चाहिँ 22 गतेबाट जेठ 2 गतेसम्मको समय भने तपाईँको लागि अलिकता नेगेटिभ सङ्केत गर्न सक्दछ। तपाईँलाई कहीँ कतैतिर अप्ठ्यारो स्थितिको सामना गर्नुपर्ने देखिन्छ। तर शनि बली भएको हुनाले तपाईँको राशिमा नै सस्नाम गरेको राजयोग शनि महाबली अवस्थामा रहेको, मध्य अवस्थामा चाहिँ रहेको हुनाले यसले निकै ऊर्जाशील तुल्याउनेछ र तपाईँको जुन छ जनभावना अनुरूप शनि जनताको कारक ग्रह हो, न्यायको कारक ग्रह हो। न्यायसङ्गत निर्णयहरू लिनुहोस्, न्यायसङ्गत बाटोमा लाग्नुहोस्, कुनै भ्रममा नलाग्नुहोस्। तपाईँका अगाडि पछाडि भ्रमित बनाउने तत्त्वहरू एक्टिभ हुन सक्छन् र यस्ताबाट सचेत रहनुहोस्, सुन्नुहोस् सबैको, गर्नुहोस् आफ्नै। मकर राशिको लागि उत्कृष्ट छ। अब कुम्भ राशिको लागि पनि सुख भावमा तपाईको यो गोचर हुन गइराखेको छ। दर्शक महानुभावहरू, सुख भावमा राहुको पनि युति भएको हुनाले माताको स्वास्थ्यप्रति सचेत रहनुहोला। पैतृक प्यारेन्टल अथवा स्थायी सम्पत्तिको अपचलन नगर्नुहोला। यतिखेर सम्पत्ति जोड्ने बेला हो, बिक्री वितरण पटक्कै नगर्नुहोला। तपाईले कहीँ कतैबाट लोन अप्लाई गर्नुभएको छ भने लोन एप्रुभ हुनेछ अनि तपाईको हातमा धनको आगमन हुनेछ, तर धनको सही सदुपयोग गर्नुहोला। राहु त्यहीँ रहेको हुनाले राहु षड्यन्त्रकारी ग्रह हो र कहीँ तपाईको धन षड्यन्त्रको बीचमा फस्न पनि सक्दछ। कसैले तपाईको बुद्धिलाई भ्रमित बनाएर आफूले लाभ लिनको लागि तपाईलाई फसाइदिन सक्छ, दुःख दिन सक्छ। सचेत रहनुहोला। तर तपाईको लागि समग्रमा हेर्दाखेरि राम्रो नै छ, उत्कृष्ट बनेको छ स्थिति। तर तपाईले यी मैले जुन चिजहरू भने त्यसमा सावधानी अपनाउनु होला। अनुकूल मिल्यो भने यो बीचमा तपाईले आफ्नो घरमा बुधबारको दिन, पञ्चमीको दिन, अष्टमीको दिन, नवमीको दिन पारेर तपाईले घरमा चण्डीको पाठ पूजा गराउनु भयो भने चण्डीको पाठ सके सम्पूर्ण गर्नुहोस्, नभए पनि सादा चण्डीको पाठ गराउनुहोस्। यसले साढे सातीको दुष्प्रभावलाई समाप्त पार्नेछ र कुयोग दुर्योगहरूको शमन हुनेछ, भाग्य अगाडि बढ्नेछ। धैर्यता धारण गर्नुहोला। ध्यान योग मेडिटेसनमा आफ्नो समय बिताउनुहोस्, सृजनात्मक बन्नुहोस्, सृजनशील कार्यमा आफूलाई एङ्गेज राख्नुहोला। समय त्यति खराब भन्न मिल्दैन। मीन राशिको लागि तृतीय भावमा यो गोचर भइराखेको छ। यसले तपाईको आँट हौसला मा वृद्धि हुनेछ, नयाँ कार्यतिर उत्साहित बनाउनेछ, सृजनात्मक कार्यक्षेत्रमा तपाईलाई प्रेरित गर्नेछ, रचनात्मक कार्यले तपाईका भोलिको चाहिँ दिशानिर्देश गर्नेछ, भोलिको लागि तपाईलाई दीर्घकालीन लाभका मार्गहरू प्रशस्त गर्नेछ र सर्वत्र तपाईको जय जय हुनेछ। तपाईले मीन राशिको जातकहरूले विवेकपूर्ण ढङ्गबाट काम गर्नुहोला। बाह्रौँ भावमा तपाईको बृहस्पतिको गोचर भइराखेको छ यति बेला भने तपाईको अरू सबै चिजहरू तपाईको चाहिँ शनिको स्थिति राम्रो बनेको छ। विदेशी धनहरूको आगमन, विदेशसँग सम्बन्धित संस्थाहरूसँग काम गर्दै हुनुहुन्छ, फलाम, पेट्रोल, केमिकलसँग सम्बन्धित कामहरू गर्दै हुनुहुन्छ भनेदेखि यस्तो क्षेत्रबाट पनि लाभ हुनेछ। सप्लाईको क्षेत्रबाट लाभ हुनेछ। मेडिसिन, केमिकल आदिबाट पनि तपाईँले मनज्ञ धन कमाउन सक्नुहुनेछ। उपकरण आदिको सप्लाईबाट पनि लाभ उठाउन सक्नुहुनेछ। दर्शक महानुभावहरू, सबै दर्शकहरूले यो बीचमा शुक्रलाई उच्च बनाउनको लागि, शुक्रको शुभ फल प्राप्त गर्नको लागि तपाईहरूले गौको सेवा गर्नुहोस्। गौको सेवा गर्नुहोस्। गौशालामा केही न केही यति बेलाको बेला, लकडाउनको बेलामा गाईलाई चाराको निकै अभाव होला, अनि गौको रक्षा गर्नुहोस्। गौको रक्षा गर्नाले हेर्नुहोस् भाग्यवृद्धि हुन्छ। हाम्रो धर्मशास्त्रले खाना हिजो परम्परागत रूपमा हाम्रो वैदिक सनातनलाई हेर्ने हो भनेदेखि पञ्चबली दैनिक हामीले खानाभन्दा पहिला, खाना सुरु गर्नभन्दा पहिला हामीले पञ्चबली दिन्छौँ। पञ्चबलीमा सबभन्दा पहिला गौबली, गोग्रास दिने अनि अन्तिममा श्वानग्रास अथवा कुकुरलाई बलि दिने, कुकुरलाई खाना छुट्याउने, गाईलाई खाना छुट्याउने, भूदेवको लागि खाना छुट्याउने, अनि त्यसपछि गएर कमिलाहरूको लागि खाना छुट्याउने, अनि चराचिडियाको लागि खाना छुट्याउने। यी पञ्चबलीहरू दिनाले कुनै पनि ग्रहको दुष्प्रभावबाट बच्न र बचाउन सकिन्छ भने शुक्रलाई उच्च गर्नको लागि गौ सेवा, कन्याहरूको सम्मान, लक्ष्मीको मन्त्र जप, घरमा घिउको दिया बाल्नु र देवीको आराधना गर्नु, देवीको आरती सधैँ सन्ध्याकालमा घरमा बजाउनाले सबैको कल्याण हुनेछ, हित हुनेछ। र दर्शक महानुभावहरू, तपाईहरूलाई भिडियो कस्तो लाग्यो? यदि तपाईहरूलाई भिडियो मन पर्यो, राम्रो लाग्यो, उपयोगी लाग्यो, जानकारीमूलक लाग्यो भने सेयर गर्न, लाइक गर्न, सब्सक्राइब गर्न, बेल आइकनको घन्टी दबाएर मेरो यो च्यानलसँग जोडिन सक्नुहुन्छ र मर्जी तपाईको।
तपाईको प्रतिक्रियाको प्रतीक्षा हुनेछ। जय होस्, नमस्ते।
दर्शक महानुभावहरू, हजुरको जीवनमा आइपुगेका हरेक समस्याको सटिक र प्रभावकारी समाधान चाहनुहुन्छ भने सम्झिनुहोस् चित परिचित राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्रसिद्ध भविष्यवक्ता ज्योतिष पण्डित रुद्रनाथ अधिकारीज्यूलाई। समस्या तपाईँको, समाधानको प्रतिबद्धता हाम्रो। धन्यवाद।